लासो नमस्कार, टासी देलेक सबैजनालाई। अहिले चाहिँ यहाँ बज्रच्छेदिका किताब है, दोर्जे चोपा बज्रच्छेदिका नामको प्रज्ञापारमिता सुत्र र अनुशंसा है, फेन। यो चाहिँ मैले 2022 मा निकालेको थिएँ र लगभग मैले अहिलेसम्म चाहिँ 3500वटा किताब चाहिँ सम्पादन गरिसके निकालिसकेको छु। अनि अहिले चाहिँ फेरि अब किताब चाहिँ सकिएको थियो र धेरैजनाले माग गर्यो कि ठाउँ ठाउँबाट अब सोध्ने, तपाईँको बज्रच्छेदिका पाउँछ कि पाउँदैन भनेर। अनि धेरैजनाले ठाउँ ठाउँबाट सोध्ने भएको कारणले चाहिँ अनि मैले फेरि यो किताब प्रिन्ट आउट गरेको छु है, प्रिन्ट आउट गरेको छु, 500वटा छ। अनि पहिला चाहिँ मैले अब जसले मागे पनि दिएर पठाउने कि, अब कसैलाई 80-90वटा पनि दिएर पठाएँ, कसैलाई सयौँवटा पनि दिएर पठाएँ है। खास त्यसरी पठाउनु नहुने रहेछ। अनि कतिपय ठाउँमा चाहिँ अब किताबको अलिकति के भन्छ हेला भएको जस्तो ठाउँ ठाउँमा बच्चाहरूलाई पनि दिएर पठाउने। अनि त्यो मैले त अब उनीहरूको कार्यक्रम छ भनेर किताब माग्नु भयो, मैले त राम्रै होला, अलिक ठुलो बडा मान्छेहरू जान्ने बुझ्नेहरू आस्थावानहरूलाई दिन्छु होला भनेको, लास्टमा त्यो कार्यक्रममा त त्यो स्कुलको बच्चाहरूलाई दिएर पठाएछ। अनि त्यो बच्चाको आमाहरूले त मलाई फोन गर्छ, मेरो नम्बर थियो किताबमा, यो के को किताब हो, हाम्रो बच्चाहरूलाई दिएर पठाएछ भनेर कुरा आयो कि। त्यस कारण चाहिँ अब यसपालि चाहिँ किताब तपाईँहरूले एकदमै इच्छुक, अब यो डायमन्ड सूत्र, यो दोर्जे चोपा हो, बौद्ध धर्ममा एकदम इच्छुक, यो सूत्रको बारेमा अब एकदम ज्ञान लिन चाहने अनुरागी एकदम आस्थावानहरूलाई मात्रै दिने हो। त्यो पनि अब निःशुल्क त एकदम आस्था भयो भने निःशुल्क पनि दिन सक्छु, किनभने यो किताब चाहिँ मैले 500वटा छापेको छु है। एकदम आस्थावानहरूलाई मात्रै दिने हो, एकदम आस्थावान धर्ममा आस्था गर्नेहरूलाई मात्रै है। तपाईँहरूलाई मैले भर्खरै देखाएँ है, आर्य बज्रच्छेदिका दोर्जे चोपाको किताब अहिले के भन्छ प्रिन्ट भएर आइसकेको छ है। यो चाहिँ अब चौथो संस्करण हो है। अब यो किताब चाहिँ तपाईँहरूले अवगत भएको कुरा हो है। बुद्धले चाहिँ दिनुभएको सूत्र है, बुद्धले देशना गर्नुभएको सूत्र बज्रच्छेदिका। अनि पहिला पहिला म सानो बेलामा चाहिँ गाउँमा धेरै सुन्थेँ यो है। गाउँको लामाहरूले अब कुनै पापहरू भयो भने, कुनै मान्छे बितेर गयो भने यो पाठ गर्ने गर्थ्यो है। अनि यसको चाहिँ अब एकदमै महत्त्व रहेको छ। यो डायमन्ड सूत्र हो। अब धेरैवटा भाषामा पनि यो किताब, अनि यो के भन्छ 19औँ र 20औँ शताब्दीमा पछिल्लो समयमा पश्चिमी मुलुकको अङ्ग्रेजी भाषामा पनि फरक फरक 7वटा भाषामा अनुवाद भइसकेको छ है यो। अनि 9औँ शताब्दीको चाहिँ सुरुतिरबाट बोट भाषामा अनुवाद गरिसकेको देखिन्छ यो सूत्रको बारेमा। त्यही कारण यो बज्रच्छेदिका तपाईँहरूलाई सायद पहिला पनि पढ्नुभयो होला है, कसैले पाउनुभयो होला। अनि यो किताबमा चाहिँ हामीले अब के राखेको छ भन्दा पहिलो चाहिँ अब यसको के भन्छ परिभाषा, यो परिभाषादेखि लिएर यो बज्रच्छेदिका यो दोर्जे चोपाको छोटो परिचय, अनि त्यसै गरेर चाहिँ अब यो बज्रच्छेदिका अब एक साइडमा चाहिँ टिबेटनमा छ, एक साइडमा नेपालीमा यसको अर्थ छ है। र अन्तमा चाहिँ अनि यसको चाहिँ फल अनुशंसा, अब यो पाठ गऱ्यो भने चाहिँ कस्तो खालको चाहिँ फलहरू प्राप्त हुन्छ भनेर त्यसमा चाहिँ 15वटा चाहिँ सत्य घटनाहरूलाई समेटेर चाहिँ यो बज्रच्छेदिका पाठ गरेको समयमा चाहिँ कस्तो खालको चाहिँ प्रभावहरू पर्यो है, कस्तो खालको चाहिँ घटनाहरू घटेको थियो हो, त्यसलाई पनि यहाँ समेटेर किताब तयार भएको छ। अनि अघि भनेको जस्तो मैले पहिला चाहिँ अब एक समयमा चाहिँ अब सबै दान जसले माग्यो त्यसलाई जति माग्यो त्यति पनि दिएर पठाएको थियो, त्यो मेरो ठुलो गल्ती भयो है। अलिकति हेरेर, अलिकति आस्थावान, अलिकति पढ्न चाहने, एकदम श्रद्धावान हो त्यस्तोलाई मात्रै दिनुपर्ने रहेछ नि त। अब मैले त राम्रै होला भनेर चाहिँ दान भनेर चाहिँ अब कसैले 80-90वटा लगेर गयो, कसैले 100वटा पनि लगेर गयो है। अब चाहिँ एकदमै आस्थावान, एकदम पढ्न चाहनेहरूलाई मात्रै अलिकति टाइट गरेर भनौँ न, अलिकति सोचेर जानबुझ गरेर मात्रै दिँदा राम्रो जस्तो लाग्यो है। त्यही कारण अब तपाईँहरू पनि कोही जो कोही एकदम इच्छुक हुनुहुन्छ पढ्नको लागि, एकदम आस्था छ र बज्रच्छेदिका डायमन्ड सूत्र भन्छ है, दोर्जे चोपा हो, यसको बारेमा पाठ गर्नुहुन्छ भने चाहिँ अनि र नेपालीबाट जान्न चाहनुहुन्छ भने अनि बौद्ध धर्म अनुरागीहरू, आस्थावानहरू है, तपाईँहरूलाई मसँग सम्पर्क गर्न सकिनेछ, तपाईँहरूलाई म उपलब्ध गराउनेछु। अनि हाम्रो यो किताब चाहिँ तपाईँहरूले स्वयम्भूमा हाम्रो अफिस रहेको छ है। यता किमरोलबाट छाउनी हस्पिटल जाने बाटो बिचको बाटोमा उता राइट साइडपट्टि चाहिँ अनि एउटा सेतो बिल्डिङ छ, तल चाहिँ रेस्टुरेन्ट छ, माथि चाहिँ झ्यालको मुनि मनाङ निङमा सङ्घ भनेर एउटा बोर्ड जस्तो एउटा ब्यानर पनि राखिएको छ हो, त्यहाँ पाइन्छ है। अनि मेरो सचिवसँग सम्पर्क गर्दा पनि हुन्छ है त।
हस् त, लासो, བཀྲ་ཤིས་བདེ་ལེགས।